बाँकेमा 20 वर्षीय युवकको हत्या, साथीबीचको विवादले लियो ज्यान।
त्यो बोतल बियरको बोतलहरू रहेछ, त्यो बोतलले चप्पा चप हानेर गइसकेका रहेछन्।
प्राप्त जानकारी अनुसार स्थानीय युवा प्रीतम अधिकारीको व्रतबन्धन कार्यक्रममा सहभागी हुन गएका केही युवाहरूको बस्ने तथा सुत्ने पर्याप्त व्यवस्था नभएपछि उनीहरू नेपालगञ्जको बेलासपुर क्षेत्रमा अर्को घरमा गएर बसेका थिए।
ढोका लगाएँ अनि भित्रको ढोका पनि लगाइरहेको थिएँ अनि उनीहरूलाई माथि राखेको थिएँ। अनि उनीहरूको के रहेछ चाल भने मैले यो ढोका लगाउँथिनँ भने उनीहरू राति आएर केटाहरू बोलाएर यो घरमा गराएर उनीहरूलाई कुट्ने सोच रहेछ। हेर्नु, मैले राति 5 के अरे यो ढोका लगाइसकेपछि उनीहरूले भड्यामपुडुम गर्न सकेनन्।
त्यही क्रममा उनीहरूबीच विवाद भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार मंगलबार बिहान करिब 5 बजेतिर घटना भएको हो। प्रारम्भिक अनुसन्धानबाट एक समूहले विशालमाथि आक्रमण गरेको देखिन्छ। उनको टाउकोमा बियरको बोतल प्रहार गरिएको विवरण बाहिर आएको छ। घटनामा संलग्न रहेको आशंका गरिएका मुख्य आरोपी फरार भइरहेको र खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ। हालसम्म 10 जनालाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको छ। मृतक विशालका आमा बुवा भारत बस्दै आएको समेत खुल्न आएको छ। प्रहरीले घटनाको थप अनुसन्धान जारी राखेको छ।
अनि यो यता रहेको बाबुहरूलाई चाहिँ मैले माथि जाऊ हल्ला नगर सुत भनेर सुत्दाखेरि अनि यो बाबुले के भनिरहेको थियो अरे, मेरो बुढाले भन्नुहुन्थ्यो गाई सुन्नुभयो कि तिनीहरू यहीँ थिए राति, त्यो दुइटा यहाँबाट गयो नि, एउटा बाबु अर्को अर्को गोरे गोरे टाइपको छन् होइन। अनि म बाहिर निस्केर अझ मैले सोधेँ त्यो बाबुलाई, यो बहिनीको त्यो घर लिएर पुगिरहेको थिएँ, बाबु तिमी किन जान लागेको भनेर सोधेँ। अनि उनीहरूले मतिर हेरे तर कुनै पनि उनीहरूले उही दिएनन्, न त अब जाउँ त जाउँ भन्ने भयो। अनि मैले यो ढोका लगाएँ अनि भित्रको ढोका पनि लगाइरहेको थिएँ अनि उनीहरूलाई माथि राखेको थिएँ। अनि उनीहरूको के रहेछ चाल भने मैले यो ढोका लगाउँथिनँ भने उनीहरू राति आएर केटाहरू बोलाएर यो घरमा गराएर उनीहरूलाई कुट्ने सोच रहेछ। हेर्नु, मैले राति 5 के अरे यो ढोका लगाइसकेपछि उनीहरूले भड्यामपुडुम गर्न सकेनन्। अनि यहाँ माथि मेरो बाबुको साथीहरू चाहिँ ओजिटी गर्ने जो स्टाफ नर्सहरू हुन्, उनीहरूको ड्युटी टाइम रहेछ। अनि त्यो ड्युटी टाइममा चाहिँ उनीहरू बिहानतिर यो ढोका 5:30 बजीतिर खोलिरहेछन्। अनि उनीहरूको त्यो ग्रुपले त्यो भाइ यहाँबाट जुन गएको थियो नि झगडा गरेर, त्यसले चाहिँ आफ्नो नयाँ केटाहरू बोलाएको रहेछ के, नयाँ केटाहरू बोलाएर अनि अब यो ढोका कतिखेर खुल्छ, उनीहरू कतिखेर बाहिर निस्किन्छन् त्यतिखेर उनीहरूलाई हान्ने भन्ने सोच उसको रहेछ। हेर्नु, नत्र भने त 5:30 बजे ढोका खोलिरहेको छ, उनीहरू हामीलाई थाहा नदिएर। अनि हामी फेरि एका बिहानै यता पार्टी थियो, राम्रोसँग सुति पनि रहेको थिएनौँ, बिहानतिर झपक्क निन्द्रा लागेको थियो। हेर्नु, माथिको हल्ला एकदम आएन, अलिकति फेरि माथि आवाज आए जस्तो भएपछि उनीहरूले यिनी बाबुहरू चाहिँ भित्रतिर चुकुल लगाएर सुतेको भए यो घटनै घट्थेन, ढोका ढ्याम ढ्याम हुँदासम्म हामी माथि गइपुग्थ्यौँ। हेर्नु, यिनीहरू के रहेछन्, ढोका अब को नै आउला, तलको ढोका लगाउने छ बिहानतिर भनेर चुकुल नलागेर सुताएछन् माथि कोठामा। अनि उनीहरू बाहिरको ग्रुप ल्याएर अनि त्यो बोतल बियरको बोतलहरू रहेछ, त्यो बोतलले चप्पा चप हानेर गइसकेका रहेछन्। अनि मैले एउटा त्यो उता जुन अहिले बित्नुभयो भन्ने बाबु हुनुहुन्छ नि, त्यहाँ बाबुलाई चाहिँ मैले देखेको थिएन। अनि यहाँ गएको एउटा बाबुलाई यहाँ टाउकोमा चोट लागिरहेको थियो अनि यसरी समातिरहेको थिएँ। अनि त्यो बाबुलाई मैले बाहिर लगेर जाऊ भन्दाखेरि अनि हाम्रो दिदीको छोरा पनि निस्किरहेको थियो, मैले उनीहरूसँगै गएँ उता। अनि त्यो बाबु उता सास थियो त्यो बाबुको त्यहाँ, त्यो जुन अहिले भन्नुहुन्छ नि त्यो बाबुको सास यहाँबाट गरेछ यो विशाल, म अहिले थाहा छैन तर म त्यो बाबुलाई चिन्दैन। अनि त्योसम्म सास थियो, हाम्रो टोलमलको मान्छे पनि सबै जानुभएको थियो त्यहाँ होइन। अनि दुईवटा गाडी पनि स्ट्यान्ड बाई थियो त्यहाँनिर, तर मानवताको हिसाबमा बोलेनन्, अलिकति छिटो हस्पिटल पुऱ्याइदिएको भए त्यो बाबुको सायद मर्थेन कि।
यहाँ कसले उठाएको यहाँदेखि त्यस्तो मान्छे?
यहाँबाट उठाएको होइन सर, त्यो उनीहरू झगडा गरे जुन कुट्यो त्यो बाबुहरू बाहिर निस्किसकेका थिए हो, आफै हिँडेर त्यो अगाडि गइसकेको रहेछ।
त्यो बाबु आफै हिँडेर गयो यहाँसम्म?
एउटा चोट लागेको बाबु चाहिँ यहाँ यस्तो रहेछ,
अब त्यो चोट लाग्ने अहिले जुन मृतक छ नि, त्यो मान्छे यहीँ बित्या हो कि बाहिरबाट?
बाहिरै हो सर।
यहाँबाट आफै हिँडेर गयो कि कसैले लगेर गयो?
त्यो मैले त्यो बाबुलाई यहाँ देखे पनि छैन। उनीहरू यहाँबाट ज्यान जोगाउनलाई के गयो, त्यो केटाहरू जब भयो दौडेर गए, ब्लड पुरै बगिरहेको रहेछ त्यो बाबुको, हिँड्न नसकेर कन्ट्रोल नभएर त्यहाँनिर ढलेको थियो। त्यहाँसम्म नि त्यो बाबुको मजा सास चलिरहेको थियो। अनि यिनीहरू यहाँबाट जाँदाखेरि यो निलो घरको यो तिन तला घरको दिदीले बोलाएको आवाज सुने मैले। त्यो बाबु त्यहाँ छन् भन्ने मलाई थाहा थिएन, एउटा यहाँ चोट लागेको बाबुलाई मलाई थाहा थियो। अनि हाम्रो भिनाको नाम गरेर आनन्दै एउटा मान्छेलाई त्यहाँ मार्न लागिसके अनि हानिरहेछन् भनेर। अनि यी केटाहरू त पछि गएका हुन्, त्यो बाबु अगाडि नै त्यहीँ थियो अनि सास पनि थियो। अनि मैले भने हाने भन्नुहुन्थ्यो, त्यहाँ घरको दिदीले यहाँ आवाज दिनुभयो कि, यहाँ आवाज दिनुभयो कि
त्यहाँ पनि गएर हाने।
त्यहाँ गए पनि हाने।
त्यो डेथ भएको त्यो विशाल चन्द यही घरमा बस्थे कि पाहुना मात्र बनेर आएका थिए?
हानेको रहेछन् पाहुना भनेर।
त्यो पाहुना बनेर त्यहाँ व्रतबन्धमा आएका थिए र राति त्यहाँ सुत्ने ठाउँ नभएपछि यहाँ सुत्न मात्र आएका हुन्।
सुत्ने ठाउँ नभएर हो, सुत्ने ठाउँ थिएन न आफन्तको अब दिदीको व्रतबन्धन भएको कारणले पाहुनाहरूको मेरो घर पनि खाली थियो होइन, यस्तो होला भन्ने हामीलाई थाहा थिएन, त्यो भएर ठिकै छ।
मलाई तपाईँले त्यो जुन घटना भयो त्यहाँ ब्लडहरू केही छैन माथि, यहाँ माथि घटना भयो।
ब्लडको यस्तो थियो सर, म उनी बाबुहरूसँग गएँ, ब्लड छ अहिले पनि, तर त्यो अलिकति सिसाहरू थियो होला, त्यो माथि उनीहरूले त्यो बोरामा हालेर माथि राखेको त्यो पनि भेटियो। अनि पोछा चाहिँ अरू यी बहिनीहरू हाम्रो यिनी बहिनी बस्छिन्, अनि यी बहिनीलाई मैले सधैँ 2 वर्षदेखि नै लगभग यहीँ बसेको हुन् कि अहिले 12को इक्जाम दिन्छन्। अनि अब यिनीको घरमा कहिलेकाहीँ त्यो रुम पनि युज गर्थिन् कि यिनले, अब सधैँ बसिरहेछन्, आफ्नो बहिनी जस्तो छन्, अनि त्यहाँ पनि युज गर्न सक्छौ भनेर यिनी बहिनीले कहिलेकाहीँ त्यहाँ पनि सफा गर्छिन् कि, त्यहाँ पनि गर्छ। यो
त्यो सफा ठाउँ सफा गरिदिनु भयो अहिले?
सफा नै छ। अनि अलिकति ब्लडहरू पनि भेटाएको थियो, सफा छ, बहिनीले भनेको थियो अलिकति ब्लड थियो।
सफा गरिदिनु भयो। सफा किन सफा नगरिदिनु पर्ने
सफा गर्न नमिल्ने नि त, त्यो त हामीले
हो, यो
नगरिदिनु पर्ने
केस गरेर होइन, मिसको कुरै होइन।
चाहिँ हाम्रो एकदम मिस, मैले गरेको नै नै
यो भनेको हामीले जबसम्म इन्क्वायरी हुँदैन, जबसम्म ऊ हुँदैन, त्यो त तपाईँले गर्नै मिलेन।
एकदम समस्या भयो नि त होइन त्यो बोर्ड
नै यो मैले गरेन नि त
यत्रो हो हल्ला हुन्तिलोसम्म तपाईँहरूले त्यहाँ आवाज आएन तपाईँहरूलाई?
त्यही त नि।
एउटा बिरामी लड्दाखेरि त हल्का आवाज आउँछ नि त म्याडम, एउटा बच्चा।
होइन, त्यो मैले सफा गरेन के, मैले सफा अधिकारी हो।
प्रितम अधिकारीले आफै विशाललाई चाहिँ बोलाउनु भयो भन्ने छ।
यस्तो बोलाएको होला, बाबुले नबोलाएको भन्ने त होइन होला, बोलाएर नै साथीहरू आए होला नि सर होइन। अब पार्टीमा त सबैले पनि इन्भाइट गरिन्छ, आफन्तले गरिन्छ, तर यो उसलाई थाहा भएन कि यस्तो घटना घट्छ भन्ने उसलाई थाहा भएन। साथीहरू हुन्, पार्टी दिनुपर्छ अवसरको बेलामा भन्ने भयो र त्यही अब उनीहरूले अर्को घटना घटाइदिए। अब यसमा
भनेपछि घटना बिहान हजुरले ढोका खोलेपछि भयो,
हिजो साँझ अलिकति नानी पनि बिरामी थिए, तल आवाज नआएर म अलिक ढिलो सुतिरहेको थिएँ। अनि बिहान यिनीहरू ओजेटी गर्न जाँदाखेरि के उनीहरूले खोलेर त्यही मौका छोपेर उनीहरू चाहिँ यहाँ आएर गरेर अनि उता बाहिर गएर रहेछन्।
उनीहरूले खोले, भित्र छिरेको।
म त उनीहरूलाई
हजुरहरू कहाँ ग्राउन्ड फ्लोरमा बस्नुहुन्छ तल?
त्यही भएरै हामीलाई थाहा नभएको सर वास्तवमा।
त्यो घर तपाईँको हो?
ती हान्ने केटा तपाईँको आफन्त कि के?
हान्ने केटा आफन्त म कसैलाई चिन्दैन, मेरो दिदीको छोरा भएको कारणले एउटा बाबुलाई चिन्छु। अनि अब आफन्तको के भर्तीहरू भएपछि अब घर पाहुना बस्न दिनु भनेपछि मैले नाइ भन्न सकेन सर होइन। अब यस्तो पर्ला भने थाहा पाइदिए भए त म होइन बस्न किन दिन्थेँ र होइन। उनीहरूले यस्तो गर्लान् भन्ने मलाई थाहा नै भएन सर। अनि यहीँ हामी यसो एउटै उमा बस्यौँ भने पनि हल्ला गरेको मलाई थाहा हुन्थ्यो कि हामी तलै भयौँ, त्यही सिसाहरू लग थियो कि, अनि त्यसैमा फ्यान चलिरहेको थियो, त्यो भएर नि हामीलाई खासै हल्ला सुनेनौँ। तल गइसकेपछि भट्टामभुटुम गरेर सुनिसकेपछि यो ढोका खोलेर केटाहरू बाहिर गइसकेका थिए। अनि उता जाँदाखेरि त्यो अर्को भाइ चाहिँ त्यहाँ लडिरहेको थियो, उसको सास थियो, पानी खुवायौँ हामीले। अनि कोही नलगिसकेपछि यताबाट हाम्रो घर भाडामा बस्ने भाइको बाइक मागेर मानवताको हिसाबले त्यो भाइलाई हस्पिटलसम्म पुगाउन सहयोग गरेको हो सर मैले, यति मात्रै हो।
बिहान त्यो यहाँ पुलिस इन्भेस्टिगेसन गर्न आयो नि, त्यति बेला पुलिसले फोटो लगेर गएको छ यहाँदेखि
अनि यहाँ।
कतिजना जति आएर रहेछन् कि त्यो समूह कतिजनाको रहेछ त्यो केटाहरूको जुन आए आक्रमण गर्न?
लगेको छ। तपाईँहरूले घटना सुरक्षा हालिदिएपछि
त्यो अब त्यो जुन यहाँबाट केटा ल्याएर टाढाबाट केटा ल्याएर कुटाउने भाइ हुनुहुन्छ नि, उहाँलाई पक्रेपछि मात्रै थाहा हुन्छ उसले कति केटा ल्याएको थियो, कस्तो गरेको थियो हामीलाई नै सर।
त्यस्तो हजुरहरू देख्नु भएन?
4-5 जना दौडेर गएको त हामीले देखेकै हो सर।
दौडेको।
अब झ्याप्पै एकैचोटि चिनेको मान्छेलाई हामीले त नहेर्ने कुरा पनि हुन्न, हामी आफै आत्तिसकेका थियौँ होइन। त्यही भएर अब त्यो भाइलाई पक्रेपछि त्यो भाइले को कोहीलाई बोलाएको त्यही थाहा हुन्छ।
यो हाने
हजुरको नाम?
मेरो नाम अनिता खत्री हो।
कसले हाने?
अनिता खत्री।
हजुर।
बोतल।